आजको यो भिडियो कन्सेप्ट अफ रेभेन्यू, आयको अवधारणामा आधारित रहनेछ। यस भिडियोमा म रेभेन्यू अर्थात् आयलाई क्लियरली परिभाषित गर्नेछु, साथै यसका प्रकारहरू कुल आय टोटल रेभेन्यू, औसत आय एभरेज रेभेन्यू र सीमान्त आय मार्जिनल रेभेन्यूलाई पनि प्रष्ट पार्ने कोसिस गर्नेछु। सामान्य भाषामा रेभेन्यू अर्थात् आय भनेको के हो भन्ने कुरा हजुरहरूलाई क्लियरली थाहा छ। अब इकोनोमिक्सको भाषामा थोरै केही कुरा चेन्ज हुन सक्छ, हेरौँ है त। अब रेभेन्यू भनेको के रहेछ भन्दा amount of money a firms earns from selling goods or product. अब हाम्रो भाषा र अर्थशास्त्रको भाषा लगभग एउटै एउटै रहेको छ। हेर्नुहोस् त, केही कुरा बेचेर पैसा कमाउनुलाई चाहिँ के भनिन्छ, आय भनेर भनिन्छ भन्ने हाम्रो बुझाइ हो। अर्थशास्त्र पनि के भन्दैछ हेर्नुहोस् त, amount of money a firms earns from the selling. केही कुरा बेच्यो, केही प्रोडक्ट, केही कमोडिटी हामीले प्रड्युस गरेको प्रोडक्टहरू बेचे बापत चाहिँ आउने अमाउन्टलाई के भनिन्छ भनेको छ, रेभेन्यू भनेर भनिन्छ भनेको छ। यही रेभेन्यू अर्थात् आयले चाहिँ हाम्रो फर्मको प्रफिट लसको स्टेटस कस्तो छ भन्ने कुरा चाहिँ क्लारिफाई गर्ने काम पनि गर्दछ। अब जाउँ टाइप्स अफ रेभेन्यूतिर। अब टाइप्स अफ रेभेन्यूमा हामीसँग तिनवटा टाइप्स रहेको छ हेर्नुहोस् त। एउटा रहेको छ टोटल रेभेन्यू, कुल आय, अर्थात् यसलाई सर्टकटमा हामी टिआर भनेर जनाउँछौँ। अर्को चाहिँ एभरेज रेभेन्यू, औसत आय, यसलाई हामी सर्टकटमा एआर भनेर जनाउँछौँ। र यसै गरी मार्जिनल रेभेन्यू, सीमान्त आय, यसलाई सर्टकटमा हामी एमआर भनेर जनाउँछौँ। अब यो तिनवटा कुल आय, यसै गरी एभरेज औसत आय, मार्जिनल रेभेन्यू, सीमान्त आयलाई क्रमशः परिभाषित गर्दै जानेछु। सुरु चाहिँ गरौँ अब हामी कुल आय अर्थात् टोटल रेभेन्यू टिआरबाट। अब टोटल रेभेन्यू भनेको चाहिँ total amount of money received by the firms from the sales of product भनेको चाहिँ तपाईले कति सेल गर्नुभयो, जति सेल गर्नुभयो, जति प्रोडक्ट सेल गर्नुभयो, त्यसबाट आएको सम्पूर्ण टोटल पैसालाई, टोटल अमाउन्टलाई चाहिँ के भन्छ हामी टोटल रेभेन्यू भनेर भन्छौँ। अब अर्को भाषामा भन्नुपर्दा TR is the product of price and unit quantity of sales भनेको हामीले जति प्रोडक्ट चाहिँ हामीले सेल गर्यौँ, कति युनिट प्रोडक्ट सेल गर्यौँ र कति रुपियाँमा सेल गर्यौँ भन्ने कुराको मल्टिप्लिकेसन वा प्रोडक्टलाई चाहिँ के भनिन्छ भन्दा अर्को भाषामा टिआर भनेर भनिन्छ अथवा कुल आय भनेर भनिन्छ। त्यसैले सो टिआर भनेको चाहिँ के भयो, पी इन्टु क्यू भयो। टिआर भनेको अन्तिममा समराइज गर्नुपर्दा चाहिँ के हो भन्दा हामीले हाम्रो प्रोडक्टलाई सेल गर्दाखेरि जति टोटल अमाउन्ट हामीले गेन गर्छौँ, रिसिभ गर्छौँ, हो त्यो पैसा चाहिँ के हो, टोटल रेभेन्यू हो, कुल आय हो। कुल आय अर्थात् टोटल रेभेन्यू पछि अब कुरा गरौँ एभरेज रेभेन्यू अर्थात् औसत आयको। अब एभरेज रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि खासमा चाहिँ यो एउटा वस्तु सेल गरे बापत, एउटा प्रोडक्टलाई सेल गरे बापत प्राप्त हुने रेभेन्यू हो है। यो चाहिँ per unit revenue of the product, एउटा प्रोडक्ट बेचेपछि जति प्राप्त हुन्छ हो त्यसलाई चाहिँ के भनिन्छ, एभरेज रेभेन्यू अर्थात् औसत आय भनेर भनिन्छ। अर्को भाषामा भन्नुपर्दा यसलाई चाहिँ it is the ratio of total revenue and the unit of sale. यो चाहिँ टोटल रेभेन्यू र युनिट अफ सेल्सको चाहिँ के हो, रेसियो पनि हो, जसको कारणले गर्दाखेरि यहाँ के भएको छ हेर्नुहोस् त, एआर भनेको टिआर बाई क्यू भएको छ। र अर्को एउटा कुरो चाहिँ के हो भन्दाखेरि यहाँनिर एआर भन्नु र प्राइस अफ प्रोडक्ट भन्नु सेम हो। किन सेम हो भन्दाखेरि हेर्नुहोस् त, because firm sells all unit of product at same price भनेको तपाईँको फर्मले के गरेको हुन्छ, जस्तो तपाईँको फर्मले पेन प्रड्युस गर्छ, एउटा पेनको फिक्स प्राइस राख्नुहुन्छ र जति युनिट चाहिँ हजुरले सेल गर्नुहुन्छ त्यो सबै सेल गर्ने युनिटको प्राइस चाहिँ के हुन्छ, एउटै हुन्छ, जसको कारणले गर्दा एआर र पी चाहिँ के हुन्छ, बराबर हुन आउँछ। अब कसरी हुन आउँछ भन्दाखेरि हेर्नुहोस् है, जस्तो हजुरको एउटा पेनको प्राइस भनेको चाहिँ कति हो भन्दा रुपिस 10 रहेको छ भने मानिलिउँ। अब हजुरले 100वटा पेन चाहिँ के गर्नुभयो, बेच्नुभयो हो, 100 युनिट अफ पेन चाहिँ बेच्नुभयो। कतिमा बेच्नुभयो, 10 रुपियाँमा बेच्नुभयो भने कति हुन्छ हजुरको, 100 इन्टु 10 गर्दा 1000 भयो। यो चाहिँ तपाईँको के भयो, टोटल रेभेन्यू भयो हैन। अब एभरेज रेभेन्यू कसरी निकाल्छौँ हामीले भन्दाखेरि टिआरलाई क्यूले भाग गर्छौँ।
टिआर भनेको हाम्रो 1000 भइगयो र क्यू भनेको कति रहेको छ, क्वान्टिटी हजुरले कति बेच्नुभयो, 100वटा बेच्नुभयो भने कति हुने भयो, रुपिज 10 हुने भयो। यो चाहिँ के हो तपाईँको एआर भयो। एआर पनि कति आयो, 10 आयो र पेनको एक्चुअल प्राइस पनि कति रहेको छ, 10 नै रहेको छ। सो यो चाहिँ कसरी भयो भन्दाखेरि तपाईँले प्रड्युस गर्ने पेन सबै युनिटको पेन चाहिँ के गर्नुहुन्छ, एउटै प्राइसमा बेच्नुहुन्छ, जसको कारणले गर्दाखेरि प्राइस र एभरेज रेभेन्यू चाहिँ के हुन्छ, जहिले पनि सेम हुन्छ। अब जाउँ हामी मार्जिनल रेभेन्यू वा सीमान्त आयतिर है त। मार्जिनल रेभेन्यू सीमान्त आय भन्दा चाहिँ यसलाई सर्टकटमा हामी एमआर भनेर चिन्छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले वस्तु सेल गरेर इन्कम गर्दै हुनुहुन्छ हो, टोटल रेभेन्यू अर्न गर्दै हुनुहुन्छ। अब यस्तो अवस्था आयो हजुरले चाहिँ त्यो जति सेल गर्दै हुनुहुन्छ, जति युनिट सेल गर्दै हुनुहुन्छ त्यसमा एउटा युनिट चाहिँ थपिदिनु भयो। एउटा युनिट थप्ने बित्तिकै अब के हुन्छ, टोटल रेभेन्यूमा पनि केही न केही अमाउन्ट थपिन्छ हो, एउटा वस्तुको अमाउन्ट थपिन्छ हो। त्यो थपिएको अमाउन्ट चाहिँ के हो भन्दा मार्जिनल रेभेन्यू हो है। यसले भन्न खोजेको addition to the total revenue due to sales of additional unit of product. के हो, जति युनिट थप्नुहुन्छ त्यो थपिएको युनिटबाट हजुरलाई टिआरमा, हजुरको टिआरमा कति फरक पर्छ हो, जति जे चेन्ज आउँछ त्यही चेन्ज जति चाहिँ के हो, मार्जिनल रेभेन्यू हो। यसलाई अब अर्को भाषामा भन्नुपर्दा, अर्को तरिकाले भन्नुपर्दा चाहिँ it is the ratio of change in TR and change in Q भनेको छ। जति चाहिँ टिआरमा चेन्ज आउँछ त्यो चेन्जलाई के गर्ने, जति चेन्ज आयो क्वान्टिटी जति चेन्ज आयो हो त्यो चेन्ज आएको क्वान्टिटीले भाग गर्दा जति आउँछ त्यसलाई चाहिँ के भनिन्छ, टिआर ए के अरे एमआर भनेर भनिन्छ। सो एमआर भनेको के भयो भन्दा हेर्नुहोस् त, delta TR by delta Q. Delta TR भनेको चेन्ज इन टोटल रेभेन्यू र डेल्टा क्यू भनेको चेन्ज इन के हो, क्वान्टिटी अफ सेल्स हो, युनिट अफ सेल्स हो। यहाँनिर तपाईँलाई म चेन्ज भनेको के हो भनेर थोरै एउटा सानो टेबलबाट थोरै डिस्क्राइब गर्न खोज्छु है त। यहाँनिर क्यू राखिदिउँ, युनिट अफ जे भने पनि है, युनिट अफ सेल्स। यहाँ चाहिँ टिआर राखिदिउँ र यहाँ एमआर राखिदिउँ। अब क्यू भनेको 0बाट सुरु गरेर 1 2 3 ल हो। अब टिआर के हो, जेरै हो, जेरै भइहाल्यो है। त्यसपछि 1 हुँदा यसले मानिलिउँ 100 टिआर, 1 हुँदा यसको रेभेन्यू, टोटल रेभेन्यू कति भयो, 100 भयो। 2 हुँदा 150 भयो र 3 हुँदा 200 भयो। यो जस्ट यसो तपाईँलाई बुझाउनको लागि मात्रै हो है। यो चाहिँ डेल्टा भनेको चेन्ज के हो भनेर बुझाउनको लागि मात्रै हो। अब हेर्नुहोस् त, 0 हुँदा केही पनि रेभेन्यू नै भएको छैन, हामीले सेल्स पनि गरेनौँ हो, सेल्स नगर्दाखेरि रेभेन्यू पनि भएन, रेभेन्यू चेन्ज नहुँदाखेरि एमआर पनि चेन्ज भएन, एमआर पनि भएन, हामीलाई मतलब भएन। 0बाट 1 हुँदाखेरि डेल्टा क्यू भनेको 0देखि 1 हुँदा कतिको चेन्ज आयो, 1 को चेन्ज आयो। अब हेर्नुहोस् त, यो त के हो, अमाउन्ट केही नहुँदा 0 भयो। अब यो 0देखि 100सम्म चेन्ज हुँदाखेरि कति चेन्ज भएर आयो हेर्नुहोस् त, 0देखि 100को डिफ्रेन्स भनेको 100 भयो। त्यसै गरी फेरि 1देखि 2सम्म चेन्ज हुँदा डेल्टा क्यू कति भयो, 1 नै भयो। र 100बाट 150, 150बाट 100 घटाउँदा अथवा दुईटाको डिफ्रेन्स चाहिँ कति आयो, 50 आयो। सो यहाँनिर कति भयो, 50 भयो हो। अब यहाँ एमआर भनेको delta TR by delta Q हो। अब डेल्टा टिआर भनेको यो दुईटाबाट जति चेन्ज भयो, सुरुमा 100 चेन्ज आयो, त्यसपछि यता क्वान्टिटी भनेको 1 चेन्ज आउँदा 100 नै भयो हो यहाँनिर यसरी। अब फेरि यो दुईटाको चेन्ज, दुईटाको बिचमा ग्याप कति भयो, चेन्ज कति भयो भन्दा 50 भयो। 50 हुँदाखेरि के हो, यो त 1 नै रहिहाल्यो र यसलाई 1ले गर्दाखेरि के भयो, 50 भयो। यसरी चेन्ज भनेको चाहिँ अघिल्लोबाट पछिल्लोसम्म जाँदा कति परिवर्तन भयो, डिफ्रेन्स कति भयो, त्यो कुरालाई चाहिँ के गर्ने, अब क्वान्टिटीको पनि त्यसै गरी चेन्जले भाग गरेपछि के निक्लिन्छ, एमआर भन्ने निस्किन्छ वा यसलाई सीमान्त आय पनि भनेर भनिन्छ। अर्को एमआर निकाल्ने अर्को एउटा तरिका चाहिँ पनि छ। हेर्नुहोस् त, यहाँ चाहिँ के भनिएको छ भन्दा MR equals to TRN minus TRN minus 1 भनिएको छ हो। यहाँ टिआरएन भनेको total revenue of n product र टिआरएन माइनस भनेको total revenue of n minus 1 product, 1 product भनिएको छ।
यो भिडियोमा मैले तपाईहरुलाई टिआर, एआर र एमआर मतलब टोटल रेभेन्यू, यसैगरी एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यूलाई चाहिँ के गर्ने प्रष्टसँग बुझाउने कोसिस गरेँ। तपाईहरुलाई यस सम्बन्धी अझै केही कन्फ्युजन भए कमेन्ट गर्नुहोला। धन्यवाद।